नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गरेको हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 25 फेब्रुअरी 2025 र मङ्गलबारको दिन। पहिलो खबर चाहिँ अहिले 30% जमिन बिजनेसम्यान अनि इन्डस्ट्रियलिस्टहरूलाई दिने बयानपछि धेरै विवादहरू पहाडभरि भइरहेको छ र यसै विषयमा चाहिँ फेरि मुख्यमन्त्री ममता ब्यानर्जीले क्लियर कुरा गर्नुभएको छ। एउटा प्रेस विज्ञप्ति जारी गरेर उहाँले आज फेरि त्यो 30% ल्यान्ड सम्बन्धी केही क्लियरेन्सहरू दिनुभएको छ। आउनुहोस् हामी उहाँको यो कुरा सुनौँ।
माने चाय बागान ठीक से चालू रखना चाहिए। अगर चाय बागान का एक्स्ट्रा जमीन में जिसमें चाय नहीं होता है, ऐसे ही पड़ा है, ऐसा जगह को लेके हम पट्टा भी दे रहे हैं चाय बागान को, और साथ साथ में इसको हम टूरिज्म के लिए भी बुलाया। लेकिन अगर 15% भी पूरा हो जाए और प्रोविडेंट फंड, ग्रेचुइटी, वेजेस का कोई डिस्टर्ब नहीं है और एक्स्ट्रा जगह है जिसमें चाय नहीं होता है, वही जगह अगर कोई अपील करे तो पूरा इसको देखभाल करके SOP will take a decision. ये भी केस टू केस होगा। और चाय बागान का जमीन कभी किसी को फ्री होल्ड राइट्स नहीं मिलेगा, ये हमारा सिस्टम में नहीं है, ये लीज पे दिया जाता है। और चाय बागान का जमीन लेके टी टूरिज्म जैसे हम डेवलप करेंगे, लोकल एम्प्लॉयमेंट भी हम डेवलपमेंट करेंगे, साथ साथ में हमारा इकोलॉजी मेंटेन करना भी हमारा काम है और लोकल एम्प्लॉयमेंट जनरेशन करना भी हमारा काम है। सब ध्यान में रख के हमने यही ठीक किया है कि एक साथ में 30 एकड़ हम किसी को नहीं दे रहा है, 15% दे रहा है, जिसको चाय बागान का चाय चाष नहीं होता है, चाय तैयार नहीं होता है, चाय में चाष नहीं होता है, प्लांटेशन नहीं होता है। और एक पॉइंट है, अगर कोई हम देखेंगे कि जो चाय का जमीन में जो एक्स्ट्रा जमीन है, अगर वो कमर्शियल एक्टिविटीज करके चाय बागान बंद करके भाग जाता है, तो उसको जो कमर्शियल के लिए हम जो लैंड दिया है वो भी स्टेट गवर्नमेंट उसको ले आएंगे और कैसे उसको हमको चालू करना है that state government will take care, SOP will take care. चाय बागान चालू रखने से तो अभी हम इसको यूटिलाइज करने देगा, चाय बागान जो बंद करेगा हम उसको नहीं करने देंगे। ये बात एक साफ साफ बात है और क्लियर बात है, इसमें कोई कंट्रोवर्सी, कोई भी जो डिस्टॉर्ट किया है फैक्ट्स को, हम उसको रिक्वेस्ट करने चाहेंगे कि चाय मजदूर हमारा एक बहुत गर्व है, चाय मजदूर को कोई डिस्टर्बेंस हम नहीं करने देंगे और ट्राइबल लैंड कभी किसी को हम नहीं दे सकते हैं। इसके लिए भी हमारा कानून बहुत कड़ाई है कि tribal land nobody can purchase. पहले ऐसा बहुत सारे हुए थे, लेकिन हम लोगों ने उसको बाद कानून किया कि ट्राइबल लैंड किसी को पास नहीं जाएगा, ओनली ट्राइबल का पास ही रहेगा।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ आलोक कान्तमणि थुलुङ राई, जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकजना नेता हुनुहुन्छ र उहाँको चाहिँ सुकुना निवासी केही व्यक्तिहरूसँग एकदमै अहिले कन्ट्रोभर्सी चलिरहेको छ। र त्यो चाहिँ किन भन्दाखेरि आलोक कान्तमणि थुलुङ राईलाई चाहिँ अपशब्द बोल्दै चुनौती दिँदै गरेको एउटा भिडियो सुकुना निवासी राजेश लामाले बनाएको थियो र त्यो भिडियो चाहिँ फेरि पछि गएर चाहिँ फेसबुकतिर भाइरल भएको छ र यो फेसबुकतिर चाहिँ एकजना नितिन राई भन्ने व्यक्तिले हालेको रहेछ र आलोक कान्तमणि थुलुङ राईको कुरा सुन्दाखेरि चाहिँ नितिन राई भन्ने व्यक्ति चाहिँ अजय एडवर्ड्सको पार्टीको क्याडर हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यस विषयमा चाहिँ पहिला तपाईँ राजेश लामाले भिडियो बनाएर के भनेको थियो त्यो एकचोटि सुन्नुहोस्।
म सुकुनाको राजेश लामा, बुझिस्? त्यो बोकाचोदालाई यति पनि थाहा छैन। अगर कसैले चाहिँ बाटो बनाउँदाखेरि बाटो आफूले बाटो लैजानुको लागि चाहिँ रुखहरू या के अरे के भन्छ तेरो चियापत्तीको बुट्टाहरू भयो होइन, त्यस्तोहरू काट्छ भने चाहिँ काट्नु दिँदैन। अन्त तँलाई तँ जस्तो गधालाई के खेर पर्छ? बनाउनाले बनाओस् नबनाओस्, तँ साला तँलाई के खसखस पर्यो बोकाचोदा साला। तेरोमा दम छ भने मसँग आएर एक एकजना आएर लड्न लड्छस्? म लड्नु तयार छु तँसँग, वान बाई वान तँ र म खेल्छस्, म त तयार छु तँसँग त साला बोकाचोदा।
ओके, अब उहाँले यस्तो भनेको रहेछ। अब यसको जवाबमा चाहिँ आलोक कान्तमणि थुलुङ राईले आज खरसाङ थानामा उजुरी पनि दिएको छ। साथसाथै उहाँले यस विषयमा के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
गर्दाखेरि चाहिँ होइन, पहिला कानुनको जुन हामी बाटो अपनाउँ, कानुनी हिसाबले कानुनी प्रक्रियामाथि विश्वास गरौँ र एउटा कम्प्लेन लज गर्नुपर्छ भनेर चाहिँ यहाँ खरसाङ आएको हो। र हेर्छौँ अब प्रशासनले कतिसम्मको यसलाई सिरियसली लिन्छ। यस्तो प्रकारको च्यालेन्जेसहरू घरिघरि हुँदैछ, साह्रै राम्रो भएको छैन। र त्यो एउटा भिडियो त पहिला आइसकेको थियो, यो भिडियो वाट्सएपमा भाइरल हुँदै थियो। अनि त्यो भइसकेपछि हाम्रो कतिपय साथीभाइहरूले बात गरेर त्यो आवेशमा आएको कोही बेला त्यस्तो भइपठाउँछ, मिल्छ तपाईँसँग हामी बात गराउँछौँ भन्ने आश्वासन पनि दिएको थियो तलतिरबाट। तर यो भिडियो चाहिँ त्यहाँदेखि चाहिँ यसलाई चाहिँ फेरि अजय एडवर्डको पार्टीको स्पेसली क्याडरै हो यो नितेन राई भन्ने, कमेन्ट पनि त्यस्तै गरिरहेको हुन्छ। एकदमै बेसी कमेन्ट्सहरूको मेरोमा डल्लै स्क्रिनसट चाहिँ छ, पुरा म देखाउन सक्छु। अरूहरूमा यो क्याडरै हो, यो डिजिटल क्रिएटर होइन, डिजिटल क्रिएटर चाहिँ अब दिनुपर्छ। र यो मान्छेको जुन आइडीबाट चाहिँ यो भाइरल गर्ने काम भएको छ, त्यो जसले भन्यो उसकोबाट भएको छैन। र यो दुइटै विरुद्ध चाहिँ कानुनले कस्तो प्रकारको कानुन बामोजिम कस्तो प्रकारको यो पदक्षेप लिनुपर्ने उहाँहरूलाई लिइदिने चाहिँ मैले रिक्वेस्ट गरेको छु। र म खरसाङ आएको छु आज। त्यसै पनि समष्टिमा हाम्रो जिटी आइडल, भोलि फेरि शिवरात्रि पूजा, त्यसले गर्दा अब जति च्यालेन्ज गरे पनि यो दुई दिन चाहिँ अलिकति भ्याउँदैनौँ न, नत्र भनेदेखिलाई त अब बोलाउँछ भने त जहाँ पनि आउनु त रेडी छु, तर त्यसको परिणाम कस्तो हुन्छ त्यो चाहिँ अब भोग्नु, त्यसको त्यो जुन बियर गर्नु सक्ने क्षमता चाहिँ हुनुपर्छ। यसरी अलपत्रै जहाँ पाए ती जो पाए त्यसलाई नभनिरहनु। अनि थापाज्यूले सम्हाल्दा सम्हालिँदैन ज्यादा भयो भने यसरी उहाँले नगर्नु भन्छ। यहाँ मुरमुरी नै पुरै छ यहाँ खरसाङतिरदेखि लिएर कहाँ उसले सायद हामीलाई राम्ररी चिन्दैन होला, हामी त्यस्तो मान्छे होइनौँ, तर यसरी चलाइरहेको चाहिँ मन पर्दैन। जातलाई पनि राई अलिकति झडङ्गै रिस उठिहाल्छ कतिवटा कुरोमा, दादागिरी त गर्दैनौँ तर यस्तो सहनु पनि सक्दैनौँ। र यो मैले भनेको अस्ति पनि तपाईँहरू कतिजना प्रेसको त हुनुहुन्थ्यो, मैले भने नि यस्तै गर्छ, तर्क गर्नु सक्दैन होइन। अब रङलिटको जुन पैसा खाएको कुराहरूको कुरा गर्दैछौँ हामीले, मानहानि मुद्दाको कुरा गर्दैछौँ, हालोस् म पनि इन्क्वायरी माग्छु भनेको थिएँ नि त होइन, म पनि इन्क्वायरी माग्छु। आज यहाँ लोकल मान्छेले काम गर्दाखेरि पर्सनल दुश्मनी लिएर उसलाई चाहिँ लखेटेर अहिले बाहिरको लिएर काम गराउँदा चाहिँ हुन्छ, जताबाट पनि हामीलाई दोष दिन्छ। र यो भिन्डिक्टिभ पोलिटिक्स नगर्नु, यो नगर्नु। अनि अचेल राम्रो राम्रो भाइहरू किन बोल्दैन, आज राम्रो राम्रो मान्छेहरू पार्टीको किन बोल्दैन? हाम्रो बोल्नेको कमी होइन नि, सबै बोल्नेहरू छ। र यसरी यस्तो थर्ड क्लास, यो थर्ड क्लासको मान्छेले यस्तै थर्ड क्लासको हटकन्दा अप्नाएर चाहिँ हामीलाई चाहिँ लास्टमा चाहिँ तर्कमा, टेबलमा, तथ्यमा नसकेर चाहिँ यस्तो खालको हत्कण्डा अप्नाउँदाखेरि चाहिँ अलिकति इज्जतमा हुने मान्छे, उसको फ्यामिली अलिकति फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे, परिवार राम्रो छ, संस्कारी मान्छेले चाहिँ यस्तोहरूसँग के पर्नु, यस्तोको मुख नलाग बरु बेटर you keep quiet भन्छ, यस्तो नबोलिरह बरु चुप लागेर बस्छ भन्ने हुँदा पनि कतिजनाले नबोलेको, तर अब ओभर भयो, अब एक्सेस भइसकेको छ। अब एक्सेस हुँदाखेरि चाहिँ हामीले चाहिँ मुख लाग्नु नसकेको सदाउनु जान्दैछौँ यस्तो छाडाहरूलाई, यस्तो बुद्धिहरूलाई ठिक लाइनमा ल्याउनु नसक्ने होइन, नचाहको मात्रै हो। त्यसले गर्दा यो घरिघरि यसो नगर्नुहोस्। तपाईँहरूले कमेन्ट गर्दा पनि ढङ्गले गर्नुहोस्, तपाईँले विरोध गर्नुहुन्छ आफ्नो परिधिभित्र बसेर गर्नुहोस्, आफ्नो एउटा सीमाभित्र बसेर गर्नुहोस्, व्यक्तिगत चरित्रमाथि व्यक्तिगत च्यालेन्ज गर्ने काम नगर्नुहोस्। च्यालेन्ज गर्दाको परिणाम यदि नराम्रो हुन्छ भने त्यो भुक्तनुको लागि चाहिँ तपाईँहरू रेडी हुनु।
ओके, अब तेस्रो खबर चाहिँ पानीघट्टा स्थित एनएफ कोलोनीको बाटो 28 फेब्रुअरी यानि कि बिहिबारदेखि चाहिँ बनिने भएको छ र विगत धेरै अगाडिदेखि नै यो बाटो बनिने कुरा चलिरहेको थियो र अब उसो भने बनिने भनेर चाहिँ अनुप गदालज्यूले भन्नुभएको छ। र यस विषयमा अरू के के भन्नुभयो अनुप गदालज्यूले, आउनुहोस् एकचोटि सुनौ।
नमस्कार। विशेष हामी पहाडमा एउटा नयाँ संस्कारलाई सुरु गरिरहेका छौँ अध्यक्ष श्रीमान अनित थापाको निर्देशअनुसार कि हाम्रो गाउँ राम्रो बनाऊ भन्ने अभियानमा र हामी हाम्रो गाउँमा राजनीतिक भिन्नता नराखिकन जात धर्मको भिन्नता नराखिकन सबै हामी एकै हौँ भन्ने एउटा सिङ्गो विचार लिएर अघि आएको हो। र धेरै समय अघि मैले बाचा दिएको थिएँ र बाटो बनाउने निर्णय पनि लिइसकेको थिएँ, तर कतिपय त्यस्तै मेरो व्यस्तताले गर्दा, कतिपय राजनीतिक त्यस्तै उतार चढाव भएको कारणले गर्दाखेरि बाटोको कामलाई गराउनमा अलिकति रोकिए पनि। र विशेष मैले आज यहाँ भाइहरू पनि मसित छ, यिनीहरू पनि विशेष अन्य पार्टी भए तापनि अन्य राजनीतिक पार्टीमा भएर यिनीहरूले पनि यो बाटो बनाउने पहल गरिरहेको थियो। मैले भने हामी चाहन्छौँ कि एउटा नयाँ संस्कार होस् कि मान्छे नेता म भन्ने होइन क्या, हामी काम गर्न चाहन्छौँ, काम गर्नलाई हामी सम्पूर्ण मान्छेहरूलाई कामद्वारा जित्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ कि सत्तामा सरकारमा यस्तो सबै कुरो सुन्छ, सबै कुरो जान्दछ, सबै कुरो बुझ्दछ, अनि त्यो व्यक्तिसँग सही प्रकारले कतिपय कुरा सुनाउन सकेको छैन, जसले गर्दा सरकार र पब्लिकको बिचमा एउटा ग्याप आइरहेछ। त्यो ग्यापलाई तोड्नलाई हामी राजनीतिक भेदभाव नगरिकन उहाँको कर्म, उहाँले लिएको निर्णयलाई हामी गाउँ समाजमा सुनाउँदै सुनाउँदै बुझाउँदै हिँड्ने प्रयासमा छौँ। र मलाई लाग्छ हामी यही कामहरूद्वारा पहाडमा रहिरहेको अध्यक्ष अनित थापा एउटा यस्तो व्यक्ति हो जसले सम्पूर्ण पहाडको हित सोचेको छ भनेर प्रमाणस्वरूप यो कामहरू एउटा इक्जाम्पलको रूपमा 28 तारिकदेखि यो बाटोको काम हुने हामीले पनि घोषणा गर्न चाहन्छौँ।
अब चौथो खबर चाहिँ आज अजय एडवर्ड्सज्यूले चाहिँ खरसाङमा धेरै कार्यकर्ताहरूलाई कोअर्डिनेटरको नियुक्ति पत्र दिएको छ र धेरै बेरदेखि चाहिँ खरसाङमा कोअर्डिनेटरहरू नियुक्ति गरिएको थिएन, तर आज भने एक दुईवटा वार्डहरूको साथसाथै अन्य व्यक्तिहरूलाई पनि कोअर्डिनेटर नियुक्ति पत्र दिएको छ र यो नियुक्ति पत्र दिएपछि चाहिँ केही बेर उहाँले एउटा सम्भाषण पनि व्यक्त गर्नुभयो र यसै सम्भाषणको बिचमा चाहिँ जुन चाहिँ 30% ल्यान्डको गभर्मेन्टको नोटिफिकेसन थियो त्यो पनि उहाँले च्यात्नु भएको छ। आउनुहोस् यो भिडियो क्लिप नै हेरौँ अनि उहाँले के के भन्यो त्यो पनि सुनौँ।
ठुलो दाईहरूसँग कुरा गरेर चिठी लेख्नुपर्छ कि एज एउटा जनप्रतिनिधि यो जिटिए क्षेत्रमा जनप्रतिनिधि भएर हामी चिठी डिएम सिपिएस जिटिए को अनि हामीले यसको हामी चाहिँ मान्दैनौँ भनेर चाहिँ हामीले प्लेस गर्नुपर्छ। त्यसको विषय भएन भने हामी एउटा सकारात्मक आन्दोलनमा जानै पर्छ। इच्छा छैन, तर हामीले यसमा पनि चुप लाएर बस्यो भने, हरेक चिजमा चुप लाएर बस्यो भने सानो सानोदेखि थाल्छ, सानो सानोदेखि। यो त ठुलो भइसकेको छ, ठुलो भइसकेको छ। आजको दिनमा हरेक चिजमा हामीलाई दबाउ, हरेक चिजमा शिक्षा, स्वास्थ्य, जमिन, चिया बगानको बोनस। हेर्नुहोस् त, सरकारले हामीलाई लास्ट इयर 16% अनि मिटिङ 4% को बनाउँछु भनेको थियो, आजसम्म 4% को छैन। डिले ट्याक्टिक्स, थिचोमिचो यो क्षेत्रमा हामीलाई अनि डुवर्समा आदिवासी र गोर्खालाई, किनभने हामी शोषित जाति हो, हामी ट्राइबल जाति हो, हामीले आवाज उठाएको के काम लाग्दैन सोध्छ कि टिएमसीलाई हामीले कहिले यो क्षेत्रले भोट दिँदैन सोध्छ कि। सो त्यसकारण यो जुन चाहिँ क्यालकटा ग्याजेट नोटिफिकेसन निकालेको छ, हाम्रो दाईले भन्यो चिफ मिनिस्टरसँग पनि कुरा गरे, प्रिन्सिपल सेक्रेटरीसँग पनि कुरा गरे, अनि यो हुँदैन भनेर कलकत्तामा गयो। तर त्यही रात जो उहाँले उहाँको वक्त राख्दाखेरि प्रेसको अगाडि यो लिकिन आयो त्यही दिनै। सो आज म दार्जिलिङवासीलाई म भन्छु, यसको विरोध हामी पुरै रूपमा जनाउने छौँ अनि आइजिजिएफ को तर्फबाट यो घोर विरोध गर्छौँ अनि हामीलाई यो काम लाग्दैन, यो काम लाग्दैन। जहाँ लान्छ लानुहोस्, जहाँ लान्छ लानुहोस्, जे केस लाउँछ लाउनुहोस्, तर हाम्रो जमिनमा यो गोर्खा भूभागमा 15% पनि छैन, 5% पनि छैन, 1% पनि छैन, 30% त छँदै छैन। हामी यसमा चाहिँ
अब पाँचौँ अनि अन्तिम खबर, हिल प्लान्टेसन एम्प्लोइ युनियनले वार्षिक माग पत्र बुझाएको 10 दिनपछि पनि म्यानेजरले त्यसको केही रेस्पोन्स नदिएको भन्दै लङभ्यू चिया कमानका श्रमिकहरू साथै HPEU का सदस्यहरूले म्यानेजरलाई प्रश्न गरेको छ र के भनेका छ भन्दाखेरि पहिला चाहिँ दाम अनि मात्र काम भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तपाईहरुले यो सानो क्लिप पनि हेर्न सक्नुहुनेछ।
हामीले बाहिरबाट मान्छे थुपारेको होइन, यो लङभ्यूमा काम गर्ने श्रमिकहरू आफै थुप्रेको, अधिकार खोज्नु आएको यहाँनिर होइन। साहेबले चाहिँ के भन्दैछ, हामीले मान्छे थुपारेको अरे, हामीले मान्छे भुलाएको अरे होइन। साहेबले आज पनि मिटिङ बोलाउँदैन अरे। भोलि चाहिँ 26 तारिक पत्ती टिप्ने डेट छ अरे उनीहरूको। भोलि पत्ती टिपेर झगडा भयो म्यानेजरको जिम्मा, यसको जिम्मा हुन्छ। पत्ती टिपेर
हामीले रुल बिगाऱ्यो भन्दैछ यसले। यो चम्चागिरी रहेछ नि त, यहाँको म्यानेजर होइन यो।
डिमान्ड म्यानेजर होइन यो चम्चा रहेछ, यो घुसखोर रहेछ। भोलि चाहिँ पत्ती टिपाउँदाखेरि झगडा भयो नि यसको जिम्मा हुन्छ। किन जिम्मा हुन्छ भन्दाखेरि यसले हामीले त चिठी दिएको हो नि त, 14 तारिक पनि दिएको, हिजो पनि दिएको होइन, तर पनि मिटिङ बोलाउँदैन अरे। हामीले कुनै सहुलियत नपाइकन हामी पत्ती टिप्नु त? हामीलाई डिमान्डहरू जतिवटा डिमान्ड राखेको छ त्यो डिमान्ड दियोस् न त। 18वटा राखेको छ भने 9वटै दियोस्, 10वटै दियोस्, यो दिन्छु भनेर त उसले भन्नु पर्यो नि त। भन्दैन अरे, पत्ती चाहिँ टिपाउने अरे। तर पत्ती टिपायो भोलि झगडा हुन्छ भयो भनेदेखि यसको जिम्मा। जो जसले यहाँनिर पत्ती टिप्छु भन्दैछ, सुइरोलाई हात लाउँछ, उनीहरूको जिम्मा हुन्छ। उनीहरूले चाहिँ हाम्रो जतिवटा डिमान्ड छ त्यो चाहिँ पुरा गर्नुपर्छ उनीहरूले होइन। जतिवटा डिमान्डहरू छ जसले पत्ती टिप्छ उनीहरूले पुरा गरेको हुनुपर्छ, हाम्रो हातमा दिनुपर्छ उनीहरूले चाहिँ। हाम्रो 4% बोनस, हाम्रो करेन्ट पिएफको पैसा काटेको बुझाएको एकदम लिखित रूपमा दिनु पर्यो। त्यो जसले पत्ती छुन्छ, सुइरो छुन्छ होइन, उनीहरूलाई चाहिँ यही भन्न चाहन्छु कि म सबैजनाले चाहिँ पत्ती टिप्नुभन्दा अगाडि, सुइरोलाई छुनुभन्दा अगाडि चाहिँ यो सोच्नुपर्छ, पोहोरको दिनहरू सोच्नुपर्छ। यो चिसो भुइँमा बसेको श्रमिक भवनमा हामीले सिसा बेरेर छाता ओढेर बसेकोहरू सम्झिनुपर्छ। अहिले हो हामीले बदला तिर्ने दिन चाहिँ होइन। यो नयाँ पत्ती आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ जतिवटा डिमान्डहरू छ माग्नु पर्यो नि त। पोहोरको जस्तो चाहिँ नहोस् योपालि। घरिघरि हामी किन श्रमिक भवन जानु त, घरिघरि किन अनसन बस्नु, यो नहोस् भनेर चाहिँ भनेको हामीले।
ओके, अब यो क्लिप हेरिसकेर चाहिँ यस्तो गर्नु चाहिँ एकदमै जरुरी नै थियो, किन भन्दाखेरि जहिले पनि बोनसको बेलामा हाम्रो श्रमिकहरूले दुःख पाउने गर्छ र साथसाथै अन्य बेलामा पनि दुःख पाउँछ र त्योभन्दा बेस्ट चाहिँ पहिलो पत्ती टिप्नुभन्दा अगाडि नै सबै मागहरूलाई पुरा गराएको एकदमै राम्रो स्टेप हो यो। हामी पनि यसको सपोर्ट गर्छौँ। र अब खबरहरू त सक्यो, अब दुईटा बोनस छ। पहिलो बोनस चाहिँ लक्ष्य समूह दार्जिलिङले चाहिँ दार्जिलिङ जिल्ला हस्पिटलको बिग्रिएको एमआरआई मसिन चाहिँ फेरिनुपर्छ भनेर चाहिँ एउटा ज्ञापन पत्र चढाउनु भएको छ र यो ज्ञापन पत्र चढाउँदै लक्ष्य समूहका सदस्यहरूले के भन्नुभयो, आउनुहोस् तपाईँहरू पनि सुन्नुहोस्।
हामी दार्जिलिङ लक्ष्य समूहको टोलीबाट यहाँनिर जुन चाहिँ एमआरआई मसिन छ है, त्यो एमआरआई मसिन चाहिँ 8 नोभेम्बरदेखि बन्द भएको हामीले सुनिरहेका थियौँ। करिब करिब 2.5 महिनादेखि यो बन्द भएको छ है। दार्जिलिङमा त्यसै पनि अब स्वास्थ्य उपकरणहरूको धेरै असुविस्ता छ। अब यस्तैमा एउटा आएको हाम्रो एउटा एमआरआई मसिन पनि विगत 2.5 महिनादेखि चाहिँ बन्द भएको रहेछ। र यसै जान्नमा यहाँनिर हामी सिएमओ साहबलाई भेट्न आएका थियौँ, तर सिएमओ साहब पनि बाहिर हुनुहुँदो रहेछ अनि डिएमओ साहब पनि हुनुहुँदैन रहेछ। र हामीले एसिस्टेन्ट डिएमओसलाई चाहिँ एसिस्टेन्ट अहिले सिएमओ साहब हो, एसिस्टेन्ट सिएमओ साहबलाई चाहिँ हामीले एउटा हाम्रो तर्फबाट चाहिँ मेमोरेन्डम दिएका छौँ कि यो एमआरआई मेसिन चाहिँ छिटोभन्दा छिटो चाहिँ बनियोस् भनेर। अनि उहाँकोबाट पनि हामीले कतिवटा यो एमआरआई मेसिनबारे जान्न चाहँदाखेरि अहिले जुन चाहिँ एमआरआई मेसिन यहाँनिर स्टोर भएको छ त्यो चाहिँ करिब यो मसिन चाहिँ 6 करोडको लागतमा किनेको भनेर भन्नुभयो। अनि यो मसिन चाहिँ एउटा यो मसिन चल्नुको एकदमै एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दा चाहिँ एउटा हिलियम ग्यासले चल्छ अरे उहाँले भन्नुहुँदा, उहाँको अब भनाइअनुसार चाहिँ। अनि यो हिलियम ग्यास चाहिँ अहिले नभएकोले गर्दाखेरि चाहिँ त्यहाँ हिलियम ग्यासको प्रब्लमले गर्दाखेरि चाहिँ यो मसिन चाहिँ आउट अफ अर्डर भएको रहेछ। मिसिन चल्नु छोडेको 2.5 महिना जति भएको रहेछ। र हिलियम ग्यास ल्याउनु चाहिँ उहाँहरूले चाहिँ अब एकदमै साह्रो रहेछ, यसको कस्ट प्राइस पनि 90 ल्याक्स जति पर्छ भनेर उहाँले भन्नुभयो।
र अनि अर्को उहाँले एउटा कुरा राख्नुभयो के भनेदेखिलाई अब यहाँनिर दार्जिलिङ इडिएन हस्पिटलमा नयाँ एमआरआई मेसिन आउँदैछ अनि योभन्दा एकदमै राम्रो मसिन आउँदैछ र जसको कस्ट प्राइस चाहिँ 14 करोड रुपियाँको यहाँनिर मसिन आउँदैछ र जुन चाहिँ मसिन चाहिँ हामी यहाँनिर नै यहाँ बगलमा नै स्टोर गर्छौँ भन्ने उहाँले एउटा सकारात्मक उहाँको भनाइअनुसारले चाहिँ हामीलाई चाहिँ जवाब दिनुभयो।
ओके, अब दोस्रो बोनस अनि आजको अन्तिम बोनस पनि हो र अन्तिम बोनस चाहिँ मानव उत्थान सेवा समिति खरसाङ तहसिल र खरसाङ ट्राफिक पुलिसको आयोजनामा आज खरसाङमा नशा उन्मूलन दिवस पालना गर्दै र्याली निकालेको छ र यो र्यालीमा चाहिँ विभिन्न स्कुलका नानीहरूले भाग लिएको थियो। यो र्यालीमा चाहिँ specially say no to drugs विषय चाहिँ जागरुकता फैलाएको थियो। आजको युवाहरूलाई यो जागरुकता फैलाउन एकदमै जरुरी छ, किन भन्दाखेरि ड्रग्सले तपाईँको जीवन मात्र होइन, तपाईँसँग सम्बन्धित सबै व्यक्तिहरूको जीवनलाई असर पार्छ। त्यसैले गर्दाखेरि चाहिँ से नो टु ड्रग्स भनेर हामी पनि भन्छौँ र यो कार्यक्रमलाई समर्थन जनाउँछौँ। र योहरू चाहिँ थियो आजको टप 5 अनि दुईटा बोनस। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो न्युजहरू मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र फेरि अर्को टप 5 न्युजहरूमा भेट्छु भन्दै आजलाई छुटिन चाहन्छु। Thank you so much.